नमस्ते। मोबाइलदेखि लिएर घडी, ल्यापटप, यस्तै गरेर विभिन्न गाडीहरू लगायत अन्य थुप्रै इलेक्ट्रोनिक चिजहरू चल्नको लागि प्रयोग हुने लिथियम आयन ब्याट्रीहरूले कसरी काम गर्छन् त आउनुहोस् जानौँ। लिथियम पेरियोडिक टेबलमा नम्बर 3, यो चाहिँ एउटा हाइली रियाक्टिभ मेटल हो। अन्य चिजहरूसित यसले चाहिँ बहुत छिटो क्विक रियाक्ट गर्ने गर्छ। र लिथियम आयन जहाँ आयन छ, आयन भन्नाले जस्तै लिथियममा भएका तीनवटा इलेक्ट्रोन मध्ये जुन बाहिरपट्टि भएको इलेक्ट्रोन छ, यो चाहिँ कुनै केमिकल रियाक्सनले अथवा कुनै बाह्य शक्तिहरूले यसलाई चाहिँ सजिलै यहाँबाट हटाइदिन सक्छन्, यसलाई चाहिँ यहाँबाट निकालिदिन सक्छन्, कुनै अर्को साइडमा पुर्याइदिन सक्छन्। यसरी चाहिँ आफूसित भएको इलेक्ट्रोन चाहिँ यसले सेयर गर्छ सजिलै भने यो चाहिँ नेगेटिभ आयन हो अथवा नेगेटिभ चार्ज आयन हो। यदि कुनै एटमले जस्तै लिथियमको एटमले आफ्नो इलेक्ट्रोन चाहिँ गुमायो, अब यहाँ चाहिँ इलेक्ट्रोनको लागि खाली ठाउँ छ, होल छ भने यो चाहिँ पोजिटिभली चार्ज आयन हो। भने जुन इलेक्ट्रिसिटी छ, जुन बिजुली छ, यो चाहिँ नेगेटिभली चार्ज आयन अथवा चाहिँ नेगेटिभली चार्ज एटम अथवा चाहिँ तारहरूबाट जुन इलेक्ट्रोन छ यिनीहरू चाहिँ पोजिटिभतर्फ जाने हो। यही पोजिटिभतर्फ जाने जुन फ्लो छ यही नै इलेक्ट्रिसिटी हो। यसरी जुन आयनको मतलब हो, एउटा चाहिँ एक्स्ट्रा इलेक्ट्रोन होल्ड गरेर राखेको छ एटमले, आवश्यक पर्दा सेयर गर्न सक्छ, यो चाहिँ नेगेटिभली चार्ज आयन भयो। आफ्नो इलेक्ट्रोन गुमाइसकेको छ भने त्यो चाहिँ पोजिटिभ भयो र पोजिटिभ चार्जले चाहिँ फ्री इलेक्ट्रोनलाई आफूतर्फ तानिरहेको हुन्छ। र जुन आयन छ, आयनको यदि अध्ययन गरिन्छ, आयनलाई बुझिन्छ भने चाहिँ इलेक्ट्रिसिटी, सेमिकन्डक्टरहरू, यस्तै गरेर चाहिँ केमिकल रियाक्सनहरू अथवा केमिस्ट्री बुझ्न बहुत सजिलो हुनेछ। जस्तै डिसीमा एउटा तार पोजिटिभ भयो, एउटा नेगेटिभ भयो। नेगेटिभ तारमा बहुत धेरै एक्स्ट्रा इलेक्ट्रोनहरू छन्, यसका केही यसका आफ्नै इलेक्ट्रोनहरू हुन् भने अरू चाहिँ पोजिटिभबाट आएका हुन्। यस्तो अवस्थामा यहाँबाट हामीले केही चिज जोडिन्छ, कुनै लाइट बल्ब जोडिन्छ भने जब इलेक्ट्रोनको फ्लो चाहिँ यहाँबाट हुँदै जान्छ र अर्को साइडमा पुग्छ, यसले चाहिँ यहाँबाट लाइट एज अ एनर्जीको रूपमा लाइट रिलिज हुन्छ र जुन फ्री इलेक्ट्रोनहरू थिए यिनीहरू चाहिँ आफ्नो ठाउँमा आएर न्युट्रल हुन्छ अथवा चाहिँ सर्किट कम्प्लिट हुन्छ। जस्तै डिसीमा चाहिँ करेन्टको फ्लो एउटै डाइरेक्सनमा हुने गर्छ, करेन्ट यताबाट आयो, कुनै केही चिज चल्यो, करेन्ट गयो, यो प्रक्रिया लगातार भइरहने हो। भने एसीमा चाहिँ करेन्ट अल्टरनेट हुन्छ, करेन्ट आयो, कुनै केही चिज चल्यो, करेन्ट ब्याक गयो, सर्किट कम्प्लिट भयो, फेरि अब यताबाट करेन्ट आउँछ भने कुनै केही चिज चल्छ, अर्को साइडदेखि जाने गर्छ। यसरी चाहिँ अल्टरनेट चाहिँ एसीमा अल्टरनेट हुन्छ। यसरी आयनको शब्द, आयनको जुन मतलब भयो यो चाहिँ एक्स्ट्रा इलेक्ट्रोन होल्ड गरेको एटम छ जसले सेयर गर्छ, त्यो चाहिँ नेगेटिभ भयो भने पोजिटिभको मतलब चाहिँ इलेक्ट्रोन गुमाइसकेको छ, अब यसले चाहिँ अरू इलेक्ट्रोनलाई क्याप्चर गर्ने अथवा चाहिँ गेन गर्ने हो। लिथियम आयन ब्याट्रीले कसरी काम गर्छ त? त्योभन्दा अघि हामी थोरै लिथियमभित्र, ब्याट्रीभित्र के के चिजहरू हुन्छ र तिनीहरूले चाहिँ के काम गर्छ त्यसलाई हेरौँ। जुन लिथियम छ, लिथियमको जुन एटम छ यसको बाहिरपट्टि तीनवटा इलेक्ट्रोन हुन्छन् भने यदि आवश्यक परेमा अथवा चाहिँ केमिकल रियाक्सनको कारणले अथवा अन्य बाह्य शक्तिहरूको कारणले यसले चाहिँ यो बाहिरपट्टि भएको इलेक्ट्रोनलाई चाहिँ सजिलै लुज गर्छ, गुमाउँछ। र यसरी सजिलै यो गुमाउने भएको भएर जुन नर्मल लिथियमको जुन एटम छ यो चाहिँ नेगेटिभली चार्ज आयन हो। यस्तै गरेर केही कारणले चाहिँ आफ्नो इलेक्ट्रोन यसले गुमायो, फ्री इलेक्ट्रोनलाई चाहिँ गुमायो भने त्यो चाहिँ पोजिटिभ चार्ज हो। त्यस्तो अवस्थामा चाहिँ लिथियमको एटममा दुईवटा मात्रै इलेक्ट्रोन हुने गर्छन् र एउटा जुन इलेक्ट्रोनको लागि चाहिँ यहाँ ठाउँ खाली छ। र लिथियम जुन आयन ब्याट्री छ यो चाहिँ कापीको पानामा एकमाथि अर्को राखे जस्तै एउटा चाहिँ एक चिजमाथि अर्को चिजको एउटा लेयर हो। यसमा जुन क्याथोड साइड छ यसमा चाहिँ कोबाल्ट, निकल, म्याङ्गनिज, अक्सिजन जस्ता चिजहरूसित लिथियम चाहिँ स्ट्रङली एकदम होल्ड गरेर केमिकली चाहिँ स्टेबल भएर रहेको हुन्छ। यस्तै गरेर यसपछि अर्को भनेको इलेक्ट्रोलाइट हो। इलेक्ट्रोलाइट बिचमा भएको एउटा लिक्विड हो र इलेक्ट्रोलाइटको जुन विशेषता छ यो चाहिँ यसले नर्मल जुन लिथियमको जुन एटम छ जसले इलेक्ट्रोनलाई होल्ड गरेको छ यसलाई चाहिँ यताउता जान रोकिदिन्छ। जस्तै यो यसमा तीनवटा इलेक्ट्रोन छन् अथवा यो चाहिँ फ्री इलेक्ट्रोन यसले होल्ड गरेको छ भने यो चाहिँ यता आउन दिँदैन अथवा यताबाट यता जान दिँदैन। तर यदि चाहिँ यसले इलेक्ट्रोन गुमाइसक्यो, फ्री इलेक्ट्रोन चाहिँ गुमाइसक्यो र यो चाहिँ पोजिटिभली चार्ज भयो भने त्यस्तो जुन लिथियम छ, लिथियमको एटम छ, यो चाहिँ इलेक्ट्रोलाइटबाट अर्को साइडमा अथवा यताबाट चाहिँ यतापट्टि आउने जाने गर्छ। यसरी इलेक्ट्रोलाइटले चाहिँ फ्री इलेक्ट्रोन होल्ड गरेको अथवा इलेक्ट्रोनलाई चाहिँ यताउता जान दिँदैन, रोकिदिन्छ भने चाहिँ पोजिटिभली चार्ज आयन अथवा चाहिँ इलेक्ट्रोन गुमाइसकेको जुन एटम छ यसलाई चाहिँ यताउता जान दिन्छ इलेक्ट्रोलाइट। त्यस्तै गरेर जुन एनोड छ यो चाहिँ अर्को साइड भयो, यसमा चाहिँ कार्बन र सिलिकन हुन्छ अथवा चाहिँ आधुनिक ब्याट्रीहरूमा थोरै सिलिकन पनि हुन्छ। र जब यहाँ लिथियमको एटम यहाँ आउँछ, यो चाहिँ यहाँ स्टेबल हुँदैन, यो चाहिँ एउटा प्रेसरमा हुन्छ। केही समय यो यता होल्ड हुने भए पनि यहाँ चाहिँ यो स्टेबल हुँदैन र लिथियमको जुन एटम छ यो चाहिँ ब्याक आफ्नै ठाउँमा जाने हो। यसरी केही समयको लागि चाहिँ ग्राफाइट अथवा कार्बन अथवा सिलिकनको बिचमा चाहिँ लिथियमको एटमहरू रहने गर्छन्। यो चाहिँ एनोड साइड भयो। र ब्याट्रीको दुईवटा साइडमा चाहिँ एल्युमिनियम अथवा कपरहरू हुन्छ। यहाँबाट तार बाहिर निकालिन्छ, यहाँबाट चार्ज अथवा चाहिँ डिस्चार्ज हुने हो। र यसरी फरक फरक जुन चिजहरू छ यिनीहरूले चाहिँ केमिकल्ली लिथियमसित फरक फरक तरिकाले रियाक्ट गर्ने भएको भएर लिथियम आयन जुन ब्याट्री छ यसभित्र एउटा केमिकल रियाक्सन भइरहने हो चार्ज गर्दा र डिस्चार्ज गर्दाखेरि। र यसमा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जुन इलेक्ट्रोलाइट छ यसले चाहिँ इलेक्ट्रोन गुमाइसकेको लिथियमको जुन एटम छ यसलाई मात्रै यताउता गर्न दिन्छ भने अर्कोलाई चाहिँ ब्लक गरिदिन्छ। र जुन लिथियम जुन छ यो चाहिँ फरक फरक चिजहरूसित जुन रियाक्टिभ गर्छ त्यो चाहिँ फरक फरक हुने गर्छ। कुनैसित थोरै स्टेबल हुन्छ भने कुनैसित चाहिँ थोरै मात्रै रियाक्ट गर्छ। जस्तै कुनै स्प्रिङ हामीले तानियो भने त्यो ब्याक आफ्नो ठाउँमा आउँछ। यस्तै कार्बन अथवा सिलिकन भएको ठाउँमा यदि लिथियमको एटम जान्छ भने त्यो फेरि फर्केर आफ्नै ठाउँमा आउने हो, तर इलेक्ट्रोलाइटले रोकिदिने भएको भएर यो आफै हुँदैन। यसरी जुन केमिकल रियाक्सन छ अथवा जुन आयनहरू छ यही नै लिथियम आयन ब्याट्रीको महत्त्वपूर्ण कुरा हो। र यिनीहरूको बिचमा चाहिँ एउटा सेपरेटर हुन्छ, यो चाहिँ एउटा प्लास्टिकको टुक्रा हो जसले चाहिँ दुईवटा लेयरमा भएका चिजहरू चाहिँ आपसमा नजोडिनु, टच नहुन् भनेर हो। यसरी यिनीहरूको लेयरमा भएका चिजहरूलाई बुझ्यो र केमिकल रियाक्सन बुझ्यो र आयनहरूलाई बुझ्यो भने चाहिँ अब अरू कुरा बहुतै सिम्पल र सामान्य छ। अब लिथियम आयन ब्याट्री चार्ज अथवा डिस्चार्ज हुँदा यसभित्र के हुन्छ त? जुन लिथियम छ, लिथियमको जुन एटम छ यो चाहिँ क्याथोड साइडमा कोबाल्ट, म्याङ्गनिज, अक्सिजन जस्ता चिजहरूसित यो चाहिँ जोडिएर बसेको छ र केमिकली चाहिँ यो स्ट्रङली केमिकली जोडिएर बसेको छ, स्ट्रङ छ। र जब हामीले चार्जर जोडिन्छ, चार्जरले लिथियमको जुन एटममा भएको जुन बाहिरपट्टि भएको फ्री इलेक्ट्रोन छ यसलाई चार्जरले तारबाट तानेर अर्को साइडमा पुर्याइदिन्छ भने अब यसले चाहिँ आफ्नो इलेक्ट्रोनलाई गुमायो र यसरी इलेक्ट्रोन गुमाएको जुन लिथियमको एटम छ, जुन पोजिटिभली चार्ज जुन आयन हो, यो चाहिँ इलेक्ट्रोलाइट हुँदै सेपरेटर हुँदै अर्को साइडमा जान्छ, आफ्नो इलेक्ट्रोनलाई खोज्दै जान्छ र यसले अर्को साइडमा गएपछि जुन फ्री इलेक्ट्रोन थियो यसलाई क्याप्चर गर्छ र यो चाहिँ फेरि नेगेटिभली चार्ज बन्छ। र अर्को साइडमा जुन कार्बन अथवा ग्राफाइटको बिचमा गएर यो चाहिँ अड्किन्छ र आफ्नो इलेक्ट्रोनलाई चाहिँ यसले क्याप्चर गर्छ र प्राकृतिक रूपमा यो फर्केर आफ्नो ठाउँमा आउनुपर्ने हो, किनकि अर्को साइडमा जुन कार्बन अथवा ग्राफाइट छ यहाँ चाहिँ यो केमिकली स्टेबल हुँदैन। तर बिचमा भएको जुन इलेक्ट्रोलाइट छ यसले चाहिँ फ्री इलेक्ट्रोनलाई रोकिदिने भएको भएर अब यो लिथियमको एटमहरू चाहिँ अब फर्केर ब्याक आउँदैनन् यतापट्टि, तर यो चाहिँ यतापट्टि एउटा प्रेसरमा अथवा चाहिँ केमिकल्ली अनस्टेबल भएर बसेको हुन्छ। र यता भएका जुन जति पनि लिथियमका एटमहरू छन् यिनीहरू सबै अर्को साइडमा जान्छन् र ग्राफाइटको बिचमा गएर अड्किन्छन् र ब्याट्री चाहिँ अब फुल चार्ज हुन्छ। जब हामीले ब्याट्रीलाई चाहिँ डिस्चार्ज गरिन्छ, ब्याट्रीबाट कुनै केही चिज चलाइन्छ, यस्तो अवस्थामा ग्राफाइटको बिचमा भएका जुन लिथियमहरू छन् यिनीहरू चाहिँ यहाँ अनस्टेबल छन्, यिनीहरू चाहिँ फर्केर आफ्नै साइडमा आउन चाहन्छन्, क्याथोड साइडमा आउन चाहन्छन्, तर फेरि इलेक्ट्रोनको कारणले चाहिँ इलेक्ट्रोलाइटले यिनीहरूलाई आउन दिएन। यस्तो अवस्थामा जुन लिथियमको एटम छ यसले चाहिँ आफ्नो इलेक्ट्रोनलाई छोडिदिन्छ, गुमाइदिन्छ र जुन इलेक्ट्रोन छ यो चाहिँ फेरि तार हुँदै बाहिर जान्छ र यहाँबाट केही लोडहरू चल्छ, जस्तै कुनै मोटर चल्छ अथवा चाहिँ मोबाइल चल्छ, लाइट बल्छ र इलेक्ट्रोन चाहिँ ब्याक फेरि आफ्नो साइडमा क्याथोड साइडमा आउँछ। र यसरी चाहिँ आफ्नो इलेक्ट्रोन गुमाएपछि यो पोजिटिभली चार्ज जुन आयन छ यो चाहिँ इलेक्ट्रोलाइट हुँदै सेपरेटर हुँदै अर्को साइडमा आउँछ र आफ्नो इलेक्ट्रोनलाई फेरि क्याप्चर गर्छ र यो फेरि आफ्नो अब म्याङ्गनिज, कोबाल्ट जस्ता चिजहरूसित चाहिँ स्टेबल भएर बस्छ र यसरी चाहिँ डिस्चार्ज जुन छ यो कम्प्लिट हुन्छ। यसरी जुन लिथियम आयन ब्याट्री छ यसमा चाहिँ लिथियमको जुन एटम छ यो एक साइडमा चाहिँ स्टेबल भएर बस्यो, तर चार्जरले चाहिँ यसको इलेक्ट्रोन निकालिदिएपछि यो चाहिँ पोजिटिभली चार्ज भयो भने इलेक्ट्रोन खोज्दै अर्को साइडमा जान्छ। अर्को साइडमा ग्राफाइट साइडमा चाहिँ ग्राफाइटसित यो केमिकली स्टेबल नहुने भएको भएर यो चाहिँ ब्याक आउनुपर्ने हो, तर इलेक्ट्रोलाइटले बिचमा भएको लिक्विडले इलेक्ट्रोलाइटले चाहिँ फ्री इलेक्ट्रोन होल्ड गरेको एटमलाई चाहिँ रोक्ने भएको भएर यो चाहिँ त्यत्तिकै सिधै ब्याक आउँदैन। जस्तै कुनै स्प्रिङ तानियो भने हामीले होल्ड गरेन भने चाहिँ स्प्रिङ त्यहीँ रहिरहन्छ, छोड्दा बित्तिकै ब्याक आउने हो। अब यो फिर्ता आउनको लागि चाहिँ यसले फेरि इलेक्ट्रोनलाई गुमाउनु पर्छ र यो इलेक्ट्रोन चाहिँ बाहिरदेखि तारदेखि अर्को साइडमा आउँछ भने जुन लिथियमको एटम छ इलेक्ट्रोन गुमाएको यो चाहिँ इलेक्ट्रोलाइट हुँदै अर्को साइडमा आउँछ र आफ्नो इलेक्ट्रोनलाई चाहिँ क्याप्चर गर्छ। यसरी चाहिँ लिथियमको एटमले इलेक्ट्रोन छोड्ने, फेरि अर्को साइडमा जाने, क्याप्चर गर्ने, फेरि फर्केर आउँदा चाहिँ फेरि इलेक्ट्रोन गुमाउने, फेरि आएर क्याप्चर गर्ने गर्छ भने इलेक्ट्रोन जुन छ यो चाहिँ बाहिर तारदेखि फ्लो हुने भएको भएर यो इलेक्ट्रोनको जुन फ्लो छ बाहिर तारदेखि यसैदेखि केही चिज चल्ने हो। र यसरी लिथियम आयन ब्याट्री चाहिँ यसरी एउटा एनर्जी स्टोर गर्ने माध्यम हो। यसमा इलेक्ट्रिसिटी नै स्टोर गर्ने होइन, केमिकल्ली चिजहरूलाई चाहिँ जोड्ने अथवा टुक्र्याउने हो। र यसमा जुन आयन छ, पोजिटिभली जुन चार्ज आयन छ लिथियमको, जसले इलेक्ट्रोन गुमायो, यो चाहिँ यताबाट यता जान्छ, फेरि यताबाट यता आउने हो, चार्ज गर्दा यताबाट यता जान्छ, डिस्चार्ज हुँदा यताबाट यता आउँछ। भने जुन इलेक्ट्रोन छ, इलेक्ट्रोनलाई चाहिँ इलेक्ट्रोलाइटले रोक्ने भएको भएर इलेक्ट्रोन चाहिँ बाहिरबाट कुनै केही चिज चलाएर लोडहरू चलेर बाहिरबाट अर्को साइडमा जाने हो र चार्ज गर्दाखेरि चाहिँ चार्ज गर्दा पनि यो बाहिरैबाट चार्जर हुँदै अर्को साइडमा जाने हो। र लिथियम आयन ब्याट्रीभित्र यति केमिस्ट्री हुने हो र यो प्रक्रिया लगातार भइरहन्छ हरेक चिज चार्ज हुँदा अथवा डिस्चार्ज हुँदाखेरि। यसरी हामीले आयनहरूको अध्ययन गऱ्यौँ भने चाहिँ लिथियम आयन ब्याट्रीले कसरी काम गर्छ त यो बुझ्न बहुत सजिलो छ, सिम्पल छ। लिथियम आयन ब्याट्रीका विभिन्न प्रकारहरू अथवा चाहिँ समय बित्दै जाँदा किन लिथियम आयरन ब्याट्रीको चाहिँ ब्याकअप कम हुन्छ त, त्यस्ता कुराहरूको बारेमा हामी अर्को भिडियोमा छलफल गर्नेछौँ। And thank you so much for watching this video.